गहिरो गरी सांस्कृतिक विशेषताका रूपमा रहने गरेको छ, जसलाई हामी प्रकृतिको उपासनाको परम्पराका रूपमा बुझ्ने गर्दछौँ, प्रकृति पूजक परम्पराका रूपमा हामी बुझ्ने गर्दछौँ। त्यसपछि नेपाली समाजमा हामी मातृशक्तिको उपासनाको परम्परा देख्दछौँ। चाहे त्यो हामी महाभारत कालको प्रसङ्गको अध्ययन गरौँ, महाभारत युद्धमा कुन ठाउँबाट कसरी मान्छेहरू आए भन्ने कुराको बारेमा चर्चा गर्दाखेरि हिमवत खण्डबाट एक प्रकारले महिलाहरूको भूमिकाको चर्चा भएको हामी पाउने गर्दछौँ। शाक्त संस्कृतिका रूपमा त्यसको विवेचना गर्ने गरिन्छ, जसको महिलाहरूको पूजाको परम्परा चाहिँ हाम्रो संस्कृतिको विशेषताका रूपमा रहेको छ। नेपालका हरेक डाँडाकाँडामा जाने हो भने शक्तिपीठका रूपमा चाहिँ देवीको उपासना गर्ने परम्परा छ। त्यो परम्परा हामी अन्य मुलुकका हिन्दू सम्प्रदायहरूमा त्यस प्रकारको परम्परा छ कि छैन भनेर खोजी गर्ने हो भने त्यस्तो पाउने गर्दैनौँ। त्यसपछि हाम्रो समाजको परम्पराका रूपमा शिव संस्कृति हाम्रो हिमवत खण्डको परम्पराका रूपमा रहेको छ। यी तिनवटै परम्पराभित्र भन्नुहुन्छ भने जातिभेद हामी पाउँदैनौँ, छुवाछुत हामी पाउने गर्दैनौँ। चाहे प्रकृतिको उपासनाको कुराभित्र जातिभेद खोज्नुहोस् भेटिँदैन, मातृशक्तिको उपासनाभित्र जातिभेद खोज्नुहोस् भेटिँदैन, शिव शक्तिभित्र खोज्नुहोस् जातिभेद भेटिँदैन। जातिभेद भनेको चाहिँ दक्षिणबाट हाम्रो समाजमा प्रवेश गरेको चिज हो, हाम्रो मौलिकता होइन। तर पनि हामी हाम्रो समाजलाई हाम्रो मौलिकताको जगमा समतामूलक समाज निर्माण गर्ने कुरामा दक्षिणबाट आएका गलत मान्यताहरूलाई पन्थ सम्प्रदायका नाममा हाम्रो समाजलाई विभाजित गर्ने काम भइराखेको छ। त्यसका नाममा, जातिभेदका नाममा, छुवाछुतका नाममा आज धर्मान्तरलाई प्रोत्साहित गर्ने प्रवृत्ति अगाडि बढिराखेको छ। नेपाल राष्ट्रलाई कमजोर बनाउने खालको काम भइराखेको छ। त्यस अर्थमा हामीले नेपाल राष्ट्रको विकास र समृद्धिको कुरा गर्दाखेरि नेपालको मौलिक संस्कृतिको रक्षा गर्ने प्रश्नलाई जोड दिनुपर्दछ। तर माओवादी आन्दोलनले दशैं बहिष्कार गर्ने अभियानै चलायो। के भारतीय समाजमा रहेको दशैं परम्पराभित्र र नेपालमा भएको दशैं परम्परा एउटै छ? छैन। के त्यहाँ भारतीय समाजमा फुलपातीको परम्परा छ? छैन। भारतीय समाजमा जमरा राख्ने परम्परा छ दशैंका बेला? छैन। भारतीय समाजमा अक्षता परम्परा छ? छैन। तर पनि माओवादीहरूले हाम्रो देशको मौलिक संस्कृतिलाई कमजोर पार्नका लागि दशैं बहिष्कारको अभियान चलाएर चाहिँ यो तेरो हो यो मेरो होइन भन्ने प्रकारको बहसमा समाजलाई गाँजी दिएर समाजलाई विभाजित गर्ने काम गरे। आज हाम्रो समाजमा जुन प्रकारको जातीयताको बीजारोपण भएको छ र जातीय अतिवाद मौलाउन खोजेको छ, त्यो माओवादीलाई भरिया बनाएर हाम्रो राष्ट्रलाई कमजोर बनाउनका लागि गरिएका प्रपञ्चहरूको शिकार हाम्रो समाज भइराखेको छ। अर्कोतिर हामीले हाम्रो समाजको सन्दर्भको कुराकानी गर्दाखेरि स्वाभाविक रूपमा हामीले हाम्रो समाजलाई अगाडि बढाउनु पर्ने बेलामा अगाडि किन बढाउन सकिराखेका छैनौँ? राज्य र जनताको बीचको अन्तर सम्बन्धलाई कसिलो किन बनाउन सकिराखेका छैनौँ? आज जनतामा राज्यप्रतिको भरोसा, नागरिकमा राज्यप्रतिको भरोसा घट्दै गइरहेको छ र हर कोहीले राज्यलाई कमजोर बनाएर चाहिँ आफूलाई शक्तिशाली बनाउन सकिन्छ कि भन्ने मान्यता, सामाजिक अराजकताको मान्यता समाजमा हाबी गर्न खोजिएको छ। पछिल्लो समय त जनतामा चरम निराशा बढेको अवस्था छ। गएको वर्ष मात्रैको कुराकानी गर्ने हो भने एक वर्षमा 7,72,000 मान्छे सरकारी रेकर्डमा वैदेशिक रोजगारीका लागि बाहिर गए। 1.5 लाखभन्दा बढी मान्छेहरू पढ्नका लागि भनेर बाहिर गए। अवैध बाटोबाट जानेहरूको त हिसाब किताबै छैन। भारतीय श्रम बजारमा जानेहरूको त कुनै अभिलेख नै छैन।
राष्ट्र निर्माणका लागि काम गर्ने सामर्थ्य बोकेका युवा जति विदेशमा गए भने देश बन्छ कसरी? एक प्रकारले भन्नुहुन्छ भने देशमा यस्तो प्रकारको माहौल खडा गरिएको छ कि नेपालमा बसेर केही पनि हुँदैन भनेर युवाहरूलाई देशबाट बाहिरिने परिवेश निर्माण गरिएको छ र सरकार यस्ता मामिलामा संवेदनशील पनि देखिँदैन। राष्ट्र निर्माणका लागि नागरिकको नेतृत्व गर्नुपर्ने कर्तव्य कसको हो? जो सरकारमा छ उसैको हो। तर आजको सरकार, गठबन्धनका नामको सरकार, वास्तवमा भन्नुहुन्छ भने यसको नेतृत्वमा राष्ट्र निर्माणका कुनै सकारात्मक कामहरू हुने सम्भावनै देखिँदैन। म तपाईँहरूलाई भन्न चाहन्छु, आर्थिक रूपमा भन्नुहुन्छ भने यो सरकार कति अयोग्य र नालायक रहेको छ। उहिले एकपटक तानाशाह ज्ञानेन्द्रले शेरबहादुर देउवालाई असक्षम भनेर चाहिँ प्रधानमन्त्रीबाट हटाएका थिए। अहिले पुष्पकमल दाहाल प्रचण्ड त शेरबहादुर देउवा भन्दा पनि नालायक साबित भएका छन् र हटाइदिने कसले भनेर भन्दाखेरि हामी कुनै तानाशाह खोजिराखेका छैनौँ। अब नेपाली जनताले असक्षमहरूलाई विदा गर्नुपर्दछ। त्यो समय आइपुग्यो। अब लामो समय प्रतीक्षा गर्ने हो भने राष्ट्र बर्बाद हुन्छ। त्यस अर्थमा जनताले भन्नुपर्दछ कि त जिम्मेवार भएर काम गर, अन्यथा सत्ता छोड भन्ने समय आयो भन्ने मलाई लाग्दछ। मुलुकको स्वाधीनता, स्वाभिमान र राष्ट्रियताका प्रश्नमा शस्त्र द्वन्द्वका समयमा हामी एउटा कुरा सुन्ने गर्दथ्यौँ। के कुरा भनेर भन्दाखेरि भारतसँग सुरुङ युद्ध लड्ने भन्ने अभियान चलाइयो। युवाहरूलाई सुरुङ युद्धका लागि चाहिँ बङ्कर खन्न लगाइयो। सायद माडीमा पनि त्यो बङ्कर खन्ने अभियान अन्तर्गत तपाईँहरू कहाँ पनि बेला बखत बङ्कर खन्न लगाइयो होला भन्ने मलाई लाग्दछ। म आउँदै गर्दाखेरि हाम्रो अध्यक्षलाई सोधेँ, माडी आउँदै गर्दाखेरिको एम्बुसमा परेको ठाउँ कुन हो देखाउनु होला भने मैले त ठानेको थिएँ कुनै निर्जन जङ्गलमा एम्बुस थाप्या होला भन्ने खालको कल्पना गरिराखेका थिएँ। मेरो त अनुमान थियो राष्ट्रिय निकुञ्जबाट बस्ती छिर्ने बेलाको कुनै निर्जन ठाउँमा होला त्यो काम भनेर भनेको त बीच बस्तीमा एम्बुस राखेर त्यति ठुलो सङ्ख्याका माडीका जनताहरूलाई जीवन समाप्त पार्ने घटना केका नाममा त भन्दाखेरि चाहिँ जनताको मुक्तिका नाममा, राष्ट्रको स्वाधीनता स्वाभिमानको रक्षा गर्ने आन्दोलनका नाममा बस्तीमा बङ्कर निर्माण गर्ने, बस्तीमा चाहिँ एम्बुस थाप्ने कामको नेतृत्व गर्ने पुष्पकमल दाहाल प्रचण्ड आज कस्तो अवस्थामा छन् भन्नु त?